एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको प्रतिनिधिहरूको थलो हो प्रतिनिधि सभा अर्थात् संसद। जनताको सुख दुःख र समस्यालाई समाधान गर्नको निमित्त विचारको मन्थन गरेर दीर्घकालीन रूपमा कानुनको निर्माण गरेर समस्याको समाधान गर्नका निमित्त संसदको अधिवेशन डाकिएको समयमा उपस्थित भएर जनताको समस्या राख्नुपर्ने थलो हो प्रतिनिधि सभा अर्थात् संसद। सांसदहरू त्यहाँ जागिर खानका लागि जाने होइन, जनताको समस्या समाधान गर्नको निमित्त मूलत कानुन निर्माण गर्नको लागि जाने हो। त्यही संसदमा कानुन निर्माण गर्नको निमित्त आफ्नो पृथक विचार दिएर दीर्घकालीन रूपमा समस्या समाधान गर्नका निमित्त योगदान पुर्याउनु पर्ने सांसदहरू एक अर्कालाई पखाल्न, आलोचना गर्न, हिलो छापाछाप गर्नका निमित्त तल्लीन भएका र निम्न कोटिको शब्दहरू प्रहार गरेर एक अर्कोलाई प्रहार गरेर एक अर्काको आलोचना गर्ने गरेकै कुरामा आम जनताले पनि मजा लिने गरेका छन्। तथापि बुधबार भने फरक खालको घटना भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेका थिए। तथापि संसदमा 275 सदस्यमध्ये एक चौथाइ पनि उपस्थित नभएको आशंका भइसकेपछि 3 मिनेट घन्टी बजाएर गणना गर्न सुरु गरियो। 275 मध्ये 66 मात्र सांसदहरू उपस्थित रहेछन्। पुग्नु पर्ने थियो एक चौथाइ, 275 को एक चौथाइ हो 79 जना सांसद हाजिर गर्ने र त्यहाँबाट टाप कस्ने खालको प्रवृत्ति संसदमा पछिल्लो समय हुर्किरहेको छ र यसको एक खालको दृष्टान्त देखिएको छ बुधबारको प्रतिनिधि सभाको बैठकमा। नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले प्रतिनिधि सभाको बैठकमा गणपूरक सङ्ख्या पुगेको छैन भन्ने खालको आशंका गरिसकेपछि सभामुख देवराज घिमिरेले गणना गर्नुभयो र अन्तत देखियो साँच्चै गणपूरक सङ्ख्या पुगेको रहेनछ। संविधानको धारा 94 मा भनिएको छ, कुनै पनि विधेयक प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्दा एक चौथाइ सांसद उपस्थित हुनै पर्छ। तथापि गणपूरक सङ्ख्या नपुगेको कारणले गर्दा जनताको प्रतिनिधिहरूको थलो यसरी स्थगित हुन पुगेको छ। आखिर यो के भएको त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद ज्ञानु बस्नेत सुवेदी। हजुर मान्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँलाई।
अब के भएको, जनताको समस्या समाधान गर्नका निमित्त कानुन बनाउन तल्लीन भएर लाग्नुपर्ने कानुन निर्माताहरूको हालत यो छ, हाजिर गर्यो टाप कस्यो। 275 सदस्यीय प्रतिनिधि सभामा 79 जना पनि उपस्थित रहेनछन्, 66 जना, 3 जना पुगेनन् आज। त्यसै कारणले प्रतिनिधि सभाको बैठक नै स्थगित गर्नु पर्यो। यो भएको के हो?
79 होइन 69 जना एक चौथाइ उपस्थित हुनुपर्ने हुन्छ। आज 66 मात्र उपस्थित भयो। यो चाहिँ एकदमै दुखद हो। तपाईँले पृष्ठभूमिमा जे भन्नुभयो, अब कानुन निर्माणको लागि संसद हाम्रो अब जनप्रतिनिधिहरूको लागि मुख्य काम गर्ने थलो भनेको अहिले संसद नै हो। अब संसदमा हामीले आज महत्त्वपूर्ण विधेयक सूचना सञ्चार तथा सूचना साइबर सुरक्षा विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकको हामीले सैद्धान्तिक छलफल गरेका थियौँ। छलफल राम्रै भएको थियो, धेरैजना छलफलमा सहभागी पनि बन्ने क्रम रह्यो नै। र त्यसपछि अब कुनै पनि प्रस्तावलाई निर्णय प्रस्तुत गर्दाखेरि प्रतिनिधि सभाको एक चौथाइ सदस्य सङ्ख्या उपस्थित हुनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यसको सङ्ख्या 69 एक चौथाइ सदस्य सङ्ख्या भनेको हाम्रो प्रतिनिधि सभाको 69 सङ्ख्या हो। र त्यो सङ्ख्या नभएको जस्तो, किनकि पहिले पनि छलफलमा धेरै कुर्सीहरू खाली हुने स्थिति जुन बनिराखेको अवस्था थियो र त्यसपछि सभामुख सामान्य सभामुखज्यूले निर्णयार्थ प्रस्तुत गर्दै गर्दा अब सरकारको प्रवक्ता सञ्चार मन्त्रीले पेश गरेको विधेयकमै आज छलफल पनि थियो, सैद्धान्तिक छलफल।
69, हजुर।
सैद्धान्तिक छलफल भइसकेपछि अब एक चौथाइ सदस्य नभएको चाहिँ मलाई अनुभूति भयो। त्यसैले मैले गणपूरक सङ्ख्याको गणनाको लागि चाहिँ मैले सामान्य सभामुखज्यूसँग माग गरेँ, समय मागेँ र अब त्यसपछि सामान्य सभामुखले 3 3 मिनटको समय दिएर घन्टी बजाएर त्यहाँ चाहिँ गणना गर्दाखेरि पुगेन, सङ्ख्या पुगेन। यो एकदमै चाहिँ दुःखद अवस्था, दुःखदायी अवस्था नै हो। यो चाहिँ सरकारको अब चाहिँ असक्षमता हो, नालायकपन नै हो। सरकारले धेरै काम गर्यौँ भनेर चाहिँ अब बिहान मात्रै प्रधानमन्त्रीले आज नै संसदमा सम्बोधन पनि गर्नुभएको थियो, धेरै फेरिस्ती सुनाउनु भएको थियो, तर चाहिँ अब यसरी प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गर्दाखेरि अब 1/4 सङ्ख्या पनि संसदमा पुग्दैन। यो त सरकारले नै पुर्याउनु पर्ने हो। त्यसमा हामी प्रतिपक्षका पनि धेरैजना त्यहाँ मान्यज्यूहरू थियौँ। त्यसो हुँदाखेरि यो चाहिँ सरकारको चाहिँ अब गैर जिम्मेवारीपन, यो चाहिँ नालायकपन, असक्षमता, यो दुईटा ठुल्ठुला दल मिलेर बनेको यो सरकार, त्यसमा पनि अरू दलहरूको पनि समर्थन छ।
त्यही त, अब जनताले निर्वाचन एकैछिन मान्यज्यू,
यत्रो सङ्ख्या हुँदाखेरि पनि संसदमा 69 जना सङ्ख्या पनि नपुग्नु यो धेरै नै चाहिँ लज्जास्पद विषय भयो, धेरै दुःखद भयो।
त्यही त, त्यही त, सानो धेरै ठुलो भूगोल भएको मुलुक होइन नेपाल।
होइन, आगामी दिनमा यो नहोस्, यो स्थिति नहोस् भन्ने कुरा नै राख्नु
मान्यज्यू एकछिन सुन्नु है त, सानो भूगोल भएको मुलुक हो, तर विविधताका कारणले अन्य देशको तुलनामा हामीले जनप्रतिनिधिको सङ्ख्या धेरै नै राखेको, 275 सानो होइन। 275लाई 4ले भाग गर्ने हो भने 68.75 भनेको 69 जना कम्तीमा 1/4 मानिस सांसदहरू उपस्थित हुनुपर्थ्यो। 69 जना, अघि हामीले 79 भनेछौँ, 69 जना हुनुपर्थ्यो, 66 जना उपस्थित थिए होइन आज।
हो।
तपाईँले चाहिँ कसरी आशंका गर्नुभयो कि गणना अथवा गणपूरक सङ्ख्या नपुगेको हुनसक्छ भन्ने आशंका यहाँले कसरी गर्नुभयो र यो आवाज उठाउनुभयो यहाँले?
66 जना गणना गर्दाखेरि 66 होइन, मोटामोटी आकलन हुन्छ कि अब चाहिँ संसदमा धेरै सिटहरू खाली हुँदाखेरि त्यहाँको मोटामोटी चाहिँ आकलन चाहिँ आउँछ। तर अरू बेलामा चाहिँ उहाँहरूले फोन गरेर आदि इत्यादि गरेर बल्ल तल्ल चाहिँ पुर्याउने स्थिति बन्थ्यो, तर आज उहाँहरूले धेरै कोसिस गर्दा पनि त्यो पुर्याउन सक्नु भएन आज। त्यो चाहिँ त्यो थाहा हुन्छ, मोटामोटी थाहा हुन्छ।
यो चाहिँ किन हुन्छ हेर्नुहोस् त,
कहिलेकाहीँ हाम्रो एक दुईजना मिस चाहिँ हुने हुन्छ, उहाँहरूले थप बोलाउँदाखेरि कतिपय बेलामा पुग्छ, तर आज चाहिँ अब पुगेन त्यो सङ्ख्या चाहिँ।
होइन उपस्थित हुनुपर्ने सङ्ख्या त 275 जना नै हो नि, किनभने 275 जनाकै उत्तिकै त्यहाँ जिम्मेवारी छ, सबैले समान जिम्मेवारी वहन गरेर जनताको आवाज बुलन्द गर्न जानुपर्ने ठाउँ हो। मानिलिउँ केही मन्त्रीहरू व्यस्त हुनुहोला है, सांसदबाट मन्त्री भएकाहरू, केही व्यक्तिहरूको निकै गम्भीर खालको समस्या परेको होला, मानिलिउँ 10 जना होला, 20 जना होला, 50 जना होला, ल 100 जना होला नि त। 275मा 100 जनालाई नै अत्याधिक इमर्जेन्सी काम पर्यो, के पर्यो, यो बिरामी त्यो बिरामी को के हो, त्यसलाई घटाइदिउँ, कम्तीमा 100 जना त उपस्थित हुनुपर्थ्यो। त्यहाँबाट भएन 90 जना 70 जना, यो के भएको, यो हद भएन भने सत्तारूढ दल जसरी पनि गणपूरक सङ्ख्या पुर्याउनको लागि बोलाउने, आज चाहिँ आइदियो है गणपूरक सङ्ख्या बनाऊ, यो त गाउँ गाउँमा जुवाको खालमा बसे जस्तो भएन भने, एउटा जुवाको तास खेल्ने हुन्छ क्यारे नि, कतिजना 4 जना 5 जना पुर्याउनु पर्ने, त्यो जस्तो भएन। यस्तो पनि संसद हुन्छ भन्नुहोस् त यो मान्यजी?
अब यो चाहिँ तपाईँले सत्तापक्षकै मान्यज्यूहरूलाई सोद्धाखेरि बढी प्रभावकारी होला, किनभने सङ्ख्या धेरै उहाँहरूसँग छ। यसको मतलब अब हाम्रो पनि त्यो जिम्मेवारी हो, हामी त उपस्थित भएकै छौँ होइन।
तपाईँहरूको चाहिँ सबै जानुभएको थियो?
हामी त मोटामोटी उपस्थित भएकोमा धेरैजना कहिले अब केही काम विशेषले समय चाहिँ अब प्रमुख सचेतकसँग समय मागेर कहिलेकाहीँ अब काम विशेषमा हिँड्ने कुरा चाहिँ बेग्लै हो, त्यसो गरेर केही मान्यज्यूहरू हिँड्नुभयो होला, त्यो चाहिँ समय अब आफ्नो अवस्था जानकारी गराएर, तर हामी धेरै नै थियौँ।
त्यही त, अब यो 365 दिनमै 365 दिन संसद जानुपर्ने पनि होइन, विशेष यस्ता अधिवेशनहरूको बेलामा हो होइन। अहिले अधिवेशनको बेलामा चाहिँ अरू कामहरू थाँती राखेर पनि जनताको आवाज बुलन्द गरेर समस्या उठान गरेर समस्या समाधानका निमित्त वैचारिक योगदान दिनुपर्ने ठाउँमा हाजिर गर्यो, टाप कस्यो, यो सुहाउँदो विषय भयो।
भएन। अब त्यसैले त हामीले यो संसदलाई झकझक्याउनको लागि अब सङ्ख्या पुग्नुपर्छ भनेर अब चाहिँ सक्रिय बनाउनको लागि पनि यो आवाज उठाइरहनु पर्ने स्थिति बन्यो। नत्र त यसको व्यवस्था यसरी 3 मिनट समय चाहिँ गणनाको लागि दिने भन्दा पनि त्यहाँ अब अहिले हामी यस्तो प्रविधिमा गइराखेका छौँ कि त्यहाँ अब समय कति सङ्ख्या पुग्यो, बिहान कति सङ्ख्या छ, कति हिँड्यो, कति बाँकी रह्यो भन्ने कुरा त्यो प्रविधिमै त्यो खालको चाहिँ देखाउने खालको स्थिति बन्यो भने त्यो चाहिँ राम्रो हुन्छ। म त्यो माग गर्ने पक्षमा पनि छु, किनकि हामीसँग धेरै प्रविधिहरूको विकास भइसकेको छ नि त। त्यसै गरी अब संसदमा पनि कति सङ्ख्या पुग्यो, कति घट्यो, गणपूरक सङ्ख्या छ छैन, अब त्यसलाई चाहिँ गन्नको लागि माग गर्ने भन्दा पनि त्यो अटोमेटिक त्यहाँको सङ्ख्या देखिने स्थिति बन्यो भने त्यो अझ बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
ल, आज तपाईँले माग गर्नुभएछ र संविधानको धारा 94 अनुसार कुनै पनि विधेयक प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्दा 1/4 सांसदको उपस्थित हुनुपर्छ भन्ने प्रावधान अन्तर्गत सभामुख देवराज घिमिरेले आजको बैठकमा गणपूरक सङ्ख्या पुगेन, त्यसलाई स्थगित गरिदिनु भयो होइन। यदि तपाईँले यो कुरा उठान नगरे भए के हुन्थ्यो? ए छ होला गणपूरक सङ्ख्या भनेर त्यत्तिकै अगाडि बढ्थ्यो संसदको यो बैठकको प्रक्रिया।
त्यो त माग नगर्दा त अगाडि बढ्छ नै। अगाडि बढाउनको लागि त निर्णयार्थ रूपमा चाहिँ सामान्य सभामुखले पेश गर्न थालिसक्नु भएको थियो र त्यो बेलामा मैले चाहिँ उठेर गणनाको लागि चाहिँ माग गरेँ र त्यसपछि सामान्य सभामुखले महोदयले त्यो अनुसार प्रक्रिया अगाडि पनि बढाउनु भयो। त्यसको लागि म सामान्य सभामुखप्रति आभार नै व्यक्त गर्छु। प्रक्रिया अगाडि बढाएपछि अब पुगेन सङ्ख्या।
हामी तपाईँ मार्फत आम सांसदहरूलाई प्रश्न राखिरहेका छौँ क्या। यो आम सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई, सभामुख महोदयलाई हामी प्रश्न के राखिरहेका छौँ भने यो विधेयक निर्माणको महत्त्वपूर्ण घडीमा तानतुन गरेर गणपूरक सङ्ख्या पुर्याउन खोज्ने यो प्रवृत्ति हेर्नुहोस् त, आज सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै गर्दाखेरि यो त गम्भीर प्रकृतिको दीर्घकालीन रूपमा परिवर्तन अथवा फरक पार्ने हो नि त राष्ट्रलाई, जनतालाई। यो विधेयकले त कानुनको रूप लिन्छ नि त। यो बेलामा गम्भीर ढङ्गबाट वैचारिक योगदान गर्नुपर्ने सांसद माननीयज्यूहरू चाहिँ यसरी अनुपस्थित हुँदा मैले यहाँ मार्फत आम अनुपस्थित गए मान्यज्यूहरूलाई सोधिरह लज्जाबोध किन हुँदैन भने लाज भन्ने चिज लाग्दो रहेनछ।
अब आगामी दिनमा यस्तो नहोला।
ल हुन्छ नि त, मान्यज्यूले पटक पटक उठाउनु होला है त ज्ञानु मान्यज्यू, यहाँले गणपूरक सङ्ख्या के छ त्यहाँ निगरानी गर्नु होला, हामी पनि नजिकबाट निगरानी गर्छौँ जनताको यो जनप्रतिनिधिको थलोलाई। हुन्छ, अहिले भने धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदी। आज प्रतिनिधि सभाको बैठकमा 1/4 गणपूरक सङ्ख्या भनेको 275 जना मान्यज्यूलाई जनताले त्यहाँ निर्वाचन गरेर पठाएका छन्, पालेका छन्। तथापि 275लाई 4ले भाग गर्ने हो भने 68.75 हुन्छ। त्यो भनेको 69 जना 1/4 सांसदको उपस्थित कम्तीमा हुनुपर्थ्यो। संविधानको धारा 94ले त्यही व्यवस्था गरेको छ। प्रतिनिधि सभामा कुनै पनि विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्दा कम्तीमा 275को 1/4 अथवा 69 जना सांसदको उपस्थिति हुनुपर्थ्यो त्यहाँ। तथापि आज 66 जना सांसद मात्रै थिए। गणपूरक सङ्ख्या नपुगेको आशंका नेकपा माओवादी केन्द्रका सांसद ज्ञानु बस्नेत सुवेदीले गर्नुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले घन्टी बजाएरै गणना गर्न सुरु गर्नका निमित्त प्रक्रिया सुरु गर्नुभयो। 3 मिनेट घन्टी बजाएर गणना गर्दा 275मा सांसदहरूको उपस्थिति देखियो 66 जना। हाजिर गर्ने र त्यहाँबाट टाप कस्ने प्रवृत्तिको यो खालको उच्छृङ्खल प्रवृत्ति कति देखाउने हो मान्यज्यूहरू। यहाँहरूलाई सम्मान गरेर माननीयज्यू भनिदिएका छौँ। जनताले सम्मान गरेर फुल माला लगाएर यहाँलाई निर्वाचित गरेर मेरा समस्याहरू त्यहाँ गएर उठान गरिदिनुहोस् है भनिएको छ। तथापि यहाँहरू के एक अर्कोलाई खुइलाउनका निमित्त निकै निम्न कोटिका शब्दहरू एक अर्कोलाई प्रहार गरेर त्यो खालको नाटक र नौटङ्की त्यहाँ प्रस्तुत गर्नुहुन्छ। तपाईँहरूको वैचारिक योगदान कानुन निर्माणमा देखिएको छैन। एकअर्कोलाई अनेक खालका शब्दहरू प्रयोग गरेर आलोचना गर्ने र मिडियामा त्यो भाइरल भएपछि मक्क परेर बाहिर निस्कने काम बाहेक यहाँले धेरै गरिरहनु भएको छैन। वैचारिक ढङ्गबाट कानुन निर्माणका निमित्त योगदान गर्नका निमित्त जनताको करबाट यहाँहरू पालिनु भएको छ। मान्यज्यूहरू, यसमा अलि विचार गर्नुहोला। कम्तीमा गएर त्यहीँ सुते पनि हुन्छ, निन्द्रा लाग्यो होइन भने गणपूरक सङ्ख्या समेत नपुग्ने र त्यसपछि गणपूरक सङ्ख्या नपुगेका कारणले प्रतिनिधि सभाको बैठकै स्थगित गर्नुपर्ने खालको परिस्थिति यो देशले फेरि हेर्न नपरोस्, यो हामी अपेक्षा गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ र यसलाई निगरानी गर्नेछौँ। दर्शकवृन्द, एभिन्यूज पहलको केही महिनाको अगाडिको श्रृङ्खलामा हामीले चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 24 प्रयास टोलकी 7 वर्षीय सृष्टि राउतको एउटा समस्याको उठान गरेका थियौँ। कक्षा 5 मा अध्ययनरत 7 वर्षीय सृष्टि राउतको दुवै आँखामा गम्भीर खालको रोग लागेको थियो र आँखाको नानी प्रत्यारोपण अत्यावश्यक ढङ्गबाट गरिहाल्नुपर्ने परिस्थिति थियो। तथापि सृष्टि राउत, 7 वर्षकी सृष्टि राउतकी आमा तुलसी राउतले उनको उपचारको निमित्त प्रयास नगरेको होइन, आर्थिक अभावका कारणले उपचारको प्रयास सम्भव नभएपछि छोरीको आँखा कुनै पनि समय बिग्रन सक्छ भन्ने चिकित्सकहरूको कडा चेतावनीको बावजुद चितवन घरमा लगेर राखेको सृष्टि राउतको समस्या हामी कहाँ आइसकेपछि तुरुन्तै हामीले तिलगङ्गा आँखा अस्पतालका शङ्कर तोयनालाई सम्पर्क गऱ्यौँ र उहाँको समन्वयमा हामीले केही दिन पछाडि 7 वर्षकी सृष्टि राउतको दाहिने आँखाको अपरेसन गऱ्यौँ र अहिले असार 2 गते तिलगङ्गा आँखा अस्पतालमा अपरेसन भएकी सृष्टि राउतको आज 1 महिना 27 दिन भएको छ आँखाको अपरेसन गरेको र दाहिने आँखा पूर्ण रूपमा उहाँको आँखाले अहिले दृष्टि प्राप्त गरेको छ, देख्न सक्ने हुनुभएको छ। हामीले 2 महिना अगाडिको एभिन्यूज पहलको श्रृङ्खलामा प्रतिबद्धता जनाएका थियौँ दर्शक समक्ष। हामी अबको करिब 2 महिनापछि सृष्टि राउतको आँखाको दृष्टि प्राप्त गरिसकेपछि हामी हाम्रा दर्शकलाई देखाउँछौँ भनेका थियौँ। उहाँको दाहिने आँखाले पूर्ण रूपमा दृष्टि प्राप्त गरेको छ र अबको केही समय पछाडि 2 यता 2.5 महिनापछि अर्को आँखाको अपरेसन गर्ने भनेर तिलगङ्गा आँखा अस्पतालका शङ्कर तोयना लगायतका त्यहाँका चिकित्सकहरूले हामीलाई जानकारी गराउनु भएको छ र केही समयपछि अब हामी सृष्टि राउतको अर्को आँखाको अपरेसनको तयारी गरेका छौँ। यतिखेर पनि अहिलेको अवस्था के छ सृष्टि राउतको, यो बारेमा कुराकानी गर्नका निमित्त चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 24 प्रयास टोलबाट प्रत्यक्ष जोडिनु भएको छ सृष्टि राउतकी आमा तुलसी राउत र सृष्टि राउत। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
नमस्कार।
सृष्टि, कस्तो छ अहिले आँखा?
राम्रो छ।
अहिले पढ्न सक्नुहुन्छ, देख्न सकिरहनु भएको छ?
अलिअलि
अलिअलि मात्रै हो
देख्दैछु।
भनेको दाहिने आँखाले राम्रो देखिरहेछ, देब्रे आँखामा समस्या, जुन आँखाको अपरेसन गर्नु बाँकी छ त्यसको समस्या नै छ होइन? अनि अब आँखाको अपरेसन गरेको 1 महिना 27 दिन भयो, यहाँलाई थाहा छ है?
हजुर।
आँखाले अहिले धेरै नपढ्नु भनिएको छ, अहिले धेरै नहेर्नु उज्यालोमा भनिएको छ चिकित्सकहरूले, त्यो सबै पालना गर्नु भएको छ कि छैन? के छ अहिले तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस् त। हाम्रा दर्शकहरूले धेरैले चासो राख्नु भएको छ तपाईँको बारेमा, तपाईँले आँखा देख्न सकेको त्यो खुसी साट्न चाहिरहनु भएको छ उहाँहरूलाई, उहाँहरूले निकै तपाईँलाई कुरिरहनु भएको छ। आम दर्शकलाई त्यो जिज्ञासा छ यहाँप्रति, के भयो होला उहाँको आँखा भन्ने, विस्तृतमा भनिदिनुहोस् त सृष्टि, के भयो अपरेसन गरे यता यहाँलाई के भयो सबै भनिदिनुहोस् त।
तिम्रो आँखा कस्तो भएको छ?
राम्रो भएको छ।
राम्रो देखेको छु, राम्रो भएको छ अहिले।
देख्दैछु, राम्रो भएको छ। अलि।
हुन्छ, म तुलसी म्याडमलाई के सोध्छु, कस्तो छ अहिलेको अवस्था?
नमस्कार हजुरहरू सबै धन्यवाद भन्न चाहन्छु।
हजुर नमस्कार।
पहिला जस्तो थियो त्यस्तो चाहिँ अहिले छैन। अहिले चाहिँ पहिलाको लागि धेरै राम्रो भएको छ, हेर्नलाई सजिलो भएको छ, गाह्रो भएको छैन। र मेरो आँखाको त्यस्तै भन्दाखेरि छ, अझै पनि राम्रो होला भन्ने आशा राखेको छु, सायद हुन्छ होला पनि। जतिसम्म यहाँ गर्नुभएको छ, गर्नुभयो, सबैको नाम पनि भन्न सक्दिनँ, सक्दिनँ पनि होइन, भन्नु समय हजुरसँग होला। सबैजनाले सबैभन्दा पहिले नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवादको मुख्य पात्र त तिलगङ्गा आँखा अस्पतालको समग्र चिकित्सकको टोली, त्यसै गरी डाक्टर रितु गुरुङ लगायत शङ्कर तोयना लगायत, अनि तपाईँलाई आर्थिक सहयोग गर्नुहुने, तपाईँको जुन सिलाइ कटाई मेसिन किन्नका निमित्त आर्थिक सहयोग गर्नुभएको थियो इच्छाराम केसी लगायतको उहाँहरूको मित्रहरूले सहयोग गर्नुभएको थियो, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। हामी त केवल संवाद सेतु र पुलको मात्र काम गरिदिएका हौँ, उहाँहरूलाई धन्यवाद त यहाँले उहाँहरूलाई दिनुभयो हुन्छ। अब अर्को आँखाको अपरेसन गर्नुपर्नेछ केही समय पछाडि, अब यसको तयारी गर्नुपर्नेछ तुलसीजी।
हजुर, अब अर्को आँखाले नै समस्या पहिलाको भन्दा बढी निकाल्नु छ, दुई दिन पनि गाह्रो भयो नानीलाई। अर्को आँखा थोरै गर्नु पाए नानीलाई अझै राम्रो हुन्थ्यो कि, अलि दुःखबाट नै अझै मुक्त हुन्थ्यो कि भन्ने आशा छ। हजुरहरू जति पनि सहयोग गर्नुभएको छ, माया गरिदिनु भएको छ, अझै पनि नानीले धेरै त्यस्तो समस्याहरूमा समस्या छ, अझै पनि माया गरिदिनु होला। हजुरहरूलाई धेरै सम्झेको छु, धेरै माया गरेको छु।
नै मेरो नानीको।
हजुर। अनि
इच्छा मलाई पैसा दिनुभएको थियो, उहाँले दिनुभएको थियो, मैले मेसिन ल्याएको छु, मेसिन खोलेको छैन।
ए सिलाइ कटाई मेसिन किन्नुभयो?
म उहाँहरूलाई देखाउन त सक्छु, तर कार्टुनभित्रै प्याकिङ गरेर राखेको छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सृष्टिको शीघ्र स्वास्थ्य लाभको कामना अझै गर्छौँ। अर्को आँखाको देब्रे आँखाको अपरेसन गर्नका निमित्त पनि जे जस्ता समस्याहरू आउँछन् त्यो समस्यामा हामी पहल गर्नेछौँ, यहाँलाई साथ सहयोग गर्नेछौँ। सृष्टि अब केही दिनपछि हामी तिलगङ्गा आँखा अस्पतालसँग छलफल गरेर देब्रे आँखाको अपरेसनको तयारी गरौँला। तुलसी चाहिँ तपाईँले इच्छाराम केसी र उहाँका मित्रहरूले गरेको सहयोग रकमबाट सिलाइ कटाई मेसिन पनि किन्नुभएछ, धेरै धेरै धन्यवाद छ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। सृष्टि ल नमस्कार,
नमस्कार।
पछि फेरि भेटौँला है त।
हस्।
आँखाको ख्याल गर्नु है सृष्टि। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 24 प्रयास टोलकी 7 वर्षकी सृष्टि राउत। सामान्य लाग्छ हेर्दाखेरि, सरसर्ती हेर्दा, तर जुन खालको अवस्थामा सृष्टि राउत गुज्रिरहनु भएको थियो, एकल महिलाकी छोरी सृष्टि राउत, उहाँको पिताको देहान्त भइसकेको छ र आर्थिक अवस्था निकै गए गुज्रेको अवस्थाबाट आफ्नो जीवन धानिरहनु भएको थियो। उहाँहरूले निकै सङ्घर्ष गरेर जीवन धानिरहनु भएको थियो स्वाभिमानी ढङ्गबाट। छोरीको अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। कुनै पनि समय आँखाको नानी विस्फोट भएर पुरै जिन्दगीभरि आँखा देख्न नसक्ने खालको परिस्थितिमा पुग्न सक्छ भनेर चिकित्सकहरूले चेतावनी दिँदा दिँदै पनि तुलसी राउतले उपचारको प्रयास नगर्नु भएको होइन, आफ्नो मातृत्व नदेखाउनु भएको होइन, अभिभावकत्व नदेखाउनु भएको होइन। उहाँले कसैबाट ऋण लिएर 20,000 ऋण लिएर तिलगङ्गा अस्पताल आउँदै गर्दा ऋण दिने व्यक्तिले तुलसी राउत चाहिँ सिलाइ कटाई काम गरेर बस्नुहुन्छ, ऋण दिँदाखेरि धरोटीका लागि सिलाइ कटाई मेसिन मागेको अवस्था थियो र सिलाइ कटाई मेसिन त्यो परिवारले लगेर राखेको थियो र तुलसी राउतलाई 20,000 रुपियाँ दिएको थियो। त्यही रुपियाँ लिएर उहाँ तिलगङ्गा आँखा अस्पताल आउँदै गर्दा 60,000 रुपियाँ अपरेसनका निमित्त लाग्छ भनिसकेपछि तुलसी राउतले आँखाको नानीको चाहिँ कति लाग्छ भनेर सोध्न सक्नु भएन, किनभने उहाँसँग त्यो रकम थिएन। त्यसपछि यो खबर हामीले प्राप्त गरिसकेपछि हामीले आँखाको नानी त यो सित्तैमा उपलब्ध हुन्थ्यो, शङ्कर तोयनाले त्यो उपलब्ध गराउनु भएको छ। त्यसै गरी अपरेसनको लागि पनि उहाँलाई सम्पूर्ण छुट गरेको छ। त्यसमा विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। सबै व्यक्ति, सङ्घ संस्था, थुप्रै खालका मिडियाहरू त्यहाँ पुग्नुभएको छ। सबैलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। इच्छाराम केसी लगायत सहयोगी हातहरू, सबै व्यक्तिहरू, सबै सहयोगी मनहरूलाई हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छौँ। र सृष्टिको अर्को आँखाको पनि अपरेसन गरेर हामी हाम्रा दर्शकहरूलाई पूर्ण रूपमा सृष्टिले दृष्टि प्राप्त गरेको हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। दर्शकवृन्द, त्यसै गरी केही हप्ता अगाडि एभिन्यूज पहलले उठान गरेको एउटा विषय, काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा, अहिले काठमाडौँको टोखामा बस्दै आउनुभएका वर्ष 61का धनराज कोइराला, जो लामो समयदेखि बिरामी पर्नुभएको थियो र काठमाडौँमा चर्चित भनिएका ठुला भनिएका अस्पताल चार्नुभयो र उहाँलाई अन्तत उहाँ पुग्नुभयो काठमाडौँको रातोपुल स्थित नेसनल बाथ रोग सेन्टर। र त्यहाँ पुग्दै गर्दा उहाँलाई बाथ रोग हो भनेर उपचार गर्न थालियो, औषधि दिन थालियो। औषधि खाँदा खाँदा उहाँ यस्तो स्थितिमा पुग्नुभयो कि उहाँ झन् एकदमै गम्भीर स्थितिमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आपतकालीन रूपमा भर्ना हुनु पर्यो उहाँलाई र त्यहाँबाट बाँच्न सफल भइसकेपछि उहाँले आफ्नो समस्या हामी समक्ष राख्नुभएको थियो। भएको रहेछ उहाँलाई टिबी रोग, तथापि बाथ रोगको औषधि खाएपछि, खान दिएपछि, चिकित्सकले खान दिइसकेपछि यो समस्या आयो र त्यस पछाडि उहाँले कानुनी उपचार खोज्ने र न्याय चाहियो भन्ने कुरा गरिसकेपछि नेसनल बाथ रोग सेन्टर रातो पुलका चिकित्सक डाक्टर विनीत वैद्य पनि त्यसको अर्को श्रृङ्खलामा हामीसँग जोडिनु भएको थियो र पछि धनराज कोइरालालाई नेसनल बाथ रोग सेन्टर रातो पुलले क्षतिपूर्ति बढाएको भन्ने खबर प्राप्त गरेका छौँ। के छ त, के साँच्चै क्षतिपूर्ति भरेको अथवा के खालको, कस्तो खालको क्षतिपूर्ति प्रदान गर्यो त नेसनल बाथ रोग सेन्टर रातो पुलले? यो विषयमा कुराकानी गर्नका निमित्त धनराज कोइराला यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धनराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। अहिले कस्तो छ यहाँको स्वास्थ्य स्थिति, के भयो? त्यसपछि नेसनल बाथ रोग सेन्टरका चिकित्सक हामीसँग सम्पर्कमा आउनुभएको थियो, त्यसपछि यहाँलाई के कस्तो क्षतिपूर्ति भराउने काम अथवा के भयो?
अहिले स्वास्थ्य स्थिति मेरो ठिक हुँदै गइरहेको छ, राम्रै छ। मैले चाहिँ नि एभी न्युजमा गुहार माग्दाखेरि एभी न्युज टेलिभिजनले राम्रैसँग प्रसारण गरिदिएको कारणले गर्दाखेरि मेरो नेसनल बाथ सेन्टरका डाक्टरहरूले बोलाएर त्यसको उहाँले माफी मागेर त्यसको टिचिङमा लागेको खर्च र मबाट यहाँबाट लाग्ने खर्च म सबै बेहोर्छु, बेहोर्छु भनेर उहाँले क्षतिपूर्ति बापत सबै रकम दिनुभयो त्यहाँ खर्चको
सबै रकम भने कति रकम खर्च भएको थियो यहाँको त्यहाँ र त्यहाँ गरेर दुई ठाउँमा गरेर?
लगभग 3 जति,
3 भनेको
3 लाख जति, लगभग 3 लाख जति उहाँले दिनुभयो।
3 लाख जति रकम जहाँ नेसनल बाथरोग सेन्टर रातोपुलमा तपाईँले खर्च गर्नुभएको थियो, त्यहाँ उपचार गर्दै गर्दा तपाईँले सेवन गरेको औषधिको रियाक्सनका कारणले तपाईँ बिरामी भएर शिक्षण अस्पताल भर्ना हुनुभयो, दुवैको खर्च गरेर 3 लाख जति क्षतिपूर्ति दिए होइन त नेसनल बाथरोग सेन्टरले?
हजुर हजुर हजुर, 3 लाख जति उहाँले बोलाएर हाम्रो गल्ती नै भएको हो, त्यस कारणले गर्दाखेरि हामी माफी चाहन्छौँ, अब आइन्दा हामी त्यस्तो गल्ती गर्ने छैनौँ भनेर चाहिँ नि 3 लाख रुपियाँ क्षतिपूर्ति दिनुभयो।
ल अब तपाईँ सन्तुष्ट हुनुहुन्छ धनराजजी?
सन्तुष्ट त अब के सन्तुष्ट हुनु र, तैपनि अब त्यतिसम्म भए नि पाइयो, प्रसारणको कारणले गर्दाखेरि हामी खुसी छौँ।
भनेको तपाईँले न्याय पाएको महसुस गर्नुभएको छ? जे जस्तो दुःख पाउनुभयो, तपाईँले जे जस्तो भोग्नुभयो त्यो त अब जे गरे नै फिर्ता हुने अवस्था छैन, त्यो समयलाई त हामी फर्काउन सक्दैनौँ। तथापि अब यहाँले न्यायको महसुस गर्नुभयो कि भएन?
न्याय त न्यायको महसुस त के गर्नु र, त्यतिले त के हुन्थ्यो र, तैपनि उहाँहरूले त्यतिसम्म एक्सक्युज गरेर मागिसकेपछि हामीले त्यसलाई चाहिँ सहर्ष स्वीकार गरेर गऱ्यौँ, त्यसको अर्थ केही भएन।
अब के गर्ने त? तपाईँलाई अब थप केही प्रक्रिया सुरु गर्न मन छ कि तपाईँलाई चित्त बुझ्यो अहिलेलाई?
होइन, अब त्यस्तो प्रक्रियाहरू अगाडि बढाउनु पर्ने छैन, नबढाउँ। उहाँलाई चाहिँ मैले मलाई जस्तै अरूलाई पनि त्यस्तो नगर्नु, अब आइन्दादेखि त्यस्तो नगर्नु होला, ज्यानैमाथि खतरा हुने काम नगर्नु होला यसरी भनेर मैले भने। अनि उहाँले हुन्छ हामी अब त्यस्तोमा निगरानी गर्छौँ राम्रोसँग भनेर भन्नुभयो।
हुन्छ ल धनराजजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तै न्युजहरू प्रसारण गरिदिनु भएको हुनाले सबै रोगीहरूलाई चाहिँ नि राम्रो हुँदै जाओस् भन्ने कुरा म चाहन्छु, भन्न चाहन्छु।
हस् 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 दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनराज कोइराला, काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा, टोखा निवासी, वर्ष 61का बिरामी पर्दै गर्दा काठमाडौँका महत्त्वपूर्ण भनिएका अस्पतालहरू चार्नुभयो। अन्तत बाथको शङ्का लागेर रातोपुल स्थित नेसनल बाथ रोग सेन्टरमा पुग्नुभएको थियो र उहाँलाई भएको रहेछ टिबी। तथापि बाथको औषधि खुवाइयो भन्ने कुरा आइसकेपछि त्यहाँका चिकित्सक डाक्टर विनित वैद्य पनि हाम्रो सम्पर्कमा आउनुभएको थियो र उहाँलाई त्यसपछि बोलाएर सम्मानपूर्वक आफूले गर्नुपर्ने क्षमा याचना गरेर करिब 3 लाख रुपियाँ फिर्ता गरेको र क्षतिपूर्ति भराएको उहाँले जनाउनु भएको छ र उहाँको समस्या समाधान भएको छ। दर्शक, यसै गरी हामीले उठान गरिसकेका समस्यालाई पछि पनि फलोअप गरेर समस्याको समाधान गरेरै हामी छाड्नेछौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। समाजमा सचेत वर्गभित्र पर्दछन् कानुन व्यवसायी र पत्रकारहरू। कानुन व्यवसायीले कानुनी कोणबाट जनतालाई न्याय दिनका निमित्त पहल गर्दछन् भने पत्रकारले जनताको अथवा आवाजविहीनहरूको आवाजलाई बुलन्द गरेर समस्या समाधानका निमित्त आफ्नो व्यावसायिक धर्मलाई निर्वाह गर्दछन्। तथापि समाजका सचेत वर्ग भन्ने दुवै पक्ष एक आपसमा भिड्छन्, त्यो पनि निकै सामान्य विषयमा यसरी भिडन्त गर्छन् भने आम जनताले त्यो दुईटै वर्गलाई कसरी हेर्लान्? हो, यस्तै भएको छ धनुषाको जनकपुर धाममा। जनकपुर धनुषाको पत्रकार महासङ्घले लिएको एउटा जग्गा अथवा भाडामा लिएको एउटा जग्गाको विषयमा अधिवक्ताज्यूहरू, त्यहाँका वकिल साहबहरू, कानुन व्यवसायी र पत्रकार महासङ्घका अथवा पत्रकारहरू एक आपसमा भेट्दा, विशेष गरी वकिलहरूले पत्रकारहरूलाई आक्रमण गर्दा थुप्रै पत्रकारहरू अहिले सख्त घाइते भएर अस्पतालमा उपचार गराइरहेका छन्। आखिर यो खालको अवस्था, यो घटना कसरी सिर्जना भयो जनकपुर धाममा? किनभने जनताको समस्या अथवा आम समाजका विकृति विसङ्गतिका विरुद्धमा प्रखर भएर बोल्ने दुवै खालको वर्ग, कानुन व्यवसायीहरू र पत्रकार दुवै खालको वर्ग हो। तथापि एक आपसमा एउटा सामान्य घटनालाई लिएर साङ्घातिक रूपमा एक आपसमा भिड्दै गर्दा कस्तो खालको सन्देश बाहिर गयो होला दुईटै व्यवसाय अथवा व्यावसायिक यो खालको वर्गलाई, कानुन व्यवसायीलाई र पत्रकारहरूलाई आम जनताले हेर्ने दृष्टिकोण कस्तो रह्यो होला? यतिखेर भने हामीसँग पत्रकार महासङ्घ मध्य प्रदेशका सचिव शैलेन्द्र महतो क्रान्ति, जो यो घटनामा घाइते भएर अस्पतालमा हुनुहुन्छ, उहाँ प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। शैलेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले यहाँ कहाँ हुनुहुन्छ, कस्तो छ यहाँको स्थिति?
मेरो स्थिति ठिक छ। अब यो हिजो चाहिँ यो कानुन व्यवसायीहरूको सङ्गठन बार एसोसिएसन र त्यहाँका वकिलहरू र नेपाल पत्रकार महासङ्घका सदस्यहरू, पत्रकारहरूको एक आपसमा चाहिँ विवाद भयो। गुठीको जग्गा चाहिँ त्यसमा आधिकारिकतालाई लिएर र त्यस क्रममा चाहिँ अब त्यहाँ चाहिँ घन्टा घन्टी हुँदाखेरि त्यस क्रममा मेरो पनि यो बायाँ खुट्टाको जो तलको यो पाइतालाको एउटा यो खुट्टाको हाड हुन्छ त्यो चाहिँ त्यो क्र्याक भएको छ। अनि म हिजो नै अस्पतालबाट चाहिँ त्यो प्लास्टर गरेर अब चिकित्सकले 6 हप्तासम्म बेड रेस्ट गर्नुपर्ने सुझाव दिएको छ। त्यसअनुसार चाहिँ बेड रेस्ट गरिरहेको छु यो आफ्नो कोठामा।
अब पत्रकार र कानुन व्यवसायहरू समाजको सचेत वर्गभित्र पर्छन्।
हजुर
चेतनशील वर्ग एक आपसमा भिडेर तपाईँ घाइते हुनुभयो है, के भएको के थियो, दोष कस्तो हो, कसको हो, कसले चाहिँ विवेक गुमाएर आवेगलाई प्राथमिकता र प्रश्रय दियो, भयो के?
हजुर। वास्तवमा भन्नु पर्दाखेरि के भएको भन्दाखेरि यो घटनाक्रम मैले अहिले थोरै जोडौँ। जेठ 7 गते गोरखापत्रमा चाहिँ सूचना प्रकाशन भयो। श्री राम मन्दिर गुठीको 4 कट्ठा जग्गा जुन त्यहाँ चाहिँ जनकपुर महानगरपालिका वडा नम्बर 4 जुन त्यहाँ चाहिँ त्यो बार एसोसिएसनको त्यो पनि कार्यालय पनि छ, त्यहाँ चाहिँ सरकारी वकिलको कार्यालय छ होइन। त्यही छेउमा चाहिँ 4 कट्ठा जग्गा छ। त्यसको लिज सम्झौताको लागि त्यो लिजमा दिनको लागि गोरखापत्रमा चाहिँ गुठी संस्थानले एउटा बोलपत्र आह्वान गरेको थियो। त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले प्रस्ताव भरेको थियो। त्यसमा नेपाल पत्रकार महासङ्घ मध्य प्रदेश समितिले पनि आफ्नो कार्यालय भवन निर्माणको लागि उद्देश्यसहित त्यो चाहिँ टेन्डर भरेको थियो। त्यसमा चाहिँ 4वटा संस्थाले भरेको प्रस्ताव मध्येबाट चाहिँ नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशको जुन प्रस्ताव थियो त्यो स्वीकृत भयो र त्यसको सूचना फेरि गोरखापत्रमा चाहिँ साउन 2 गतेको गोरखापत्रमा प्रकाशन भयो। त्यो जग्गा चाहिँ नेपाल पत्रकार महासङ्घलाई पर्यो भनेर त्यो सूचना प्रकाशन भएको थियो। गुठी संस्थानबाट साउन 9 गते चाहिँ नेपाल पत्रकार महासङ्घलाई चाहिँ त्यहाँबाट पत्र पठाएको थियो सम्झौता गर्न आउनुहोस् भनेर। त्यसमा चाहिँ बोल रकम वार्षिक 3,01,000 रुपियाँ रहेको छ। त्यो चाहिँ हामी खातामा 3,01,000 रुपियाँ जम्मा गरेर साउन 19 गते केन्द्रीय कार्यालय गुठी संस्थानमा चाहिँ दुवै पक्षबीच सम्झौता भयो। 20 वर्षको लागि लिजमा त्यो जग्गा चाहिँ नेपाल पत्रकार महासङ्घलाई गुठी संस्थानले दियो। त्यो सम्झौता नै भएको छ। र त्यो जुन दिन त्यो जग्गा चाहिँ नेपाल पत्रकार महासङ्घले को भागमा स्वीकृत भयो होइन, प्रस्ताव स्वीकृत भयो भनेर जुन सूचना आयो, त्यसपछि यहाँका बार एसोसिएसनले चाहिँ के गर्यो भन्दाखेरि त्यो जग्गामा चाहिँ अन्यत्र एक ठाउँको विकास निर्माणको लागि जुन गङ्गा सागरको पूर्वारी डिल छ त्यहाँ रामनारायण मिश्र स्मृति पार्कको लागि खनिएको माटो चाहिँ त्यहाँ थुपारेको थियो। त्यो जग्गामा त्यो त्यहाँ खाल्डा खुल्डी थियो, त्यहाँ चाहिँ कुनै पार्किङ पहिला थिएन, त्यो माटो त्यहाँ राखिएको थियो। त्यसपछि बार एसोसिएसनले के गर्यो भन्दाखेरि त्यो जग्गामा त्यो थुपारेको त्यो माटो चाहिँ त्यो चाहिँ सम्यायो र त्यहाँ एउटा बोर्ड झुन्ड्याइदियो, नेपाल बार एसोसिएसन जनकपुरको पार्किङ स्थल भनेर। अब त्यो त्यति बेला सम्झौता हामीसँग भएको थिएन। अब सम्झौता आधिकारिक भइसकेपछि मात्र हामी केही भन्छौँ भनेर चाहिँ हामीले
भनेको नेपाल बार एसोसिएसनले पत्रकार महासङ्घमाथि दादागिरी गर्यो, सपाट ढङ्गबाट यही बुझ्ने हो दर्शकले।
हो। अब त्यसमा चाहिँ के भने थोरै मैले जोडिहालेँ। त्यसपछि 19 गते साउन 19 गते सम्झौता भयो र सम्झौता भइसकेपछि नेपाल बार एसोसिएसनले एउटा निर्णय गर्यो, त्यो चाहिँ पार्किङ स्थल हो र अनिवार्य वकिलहरूले चाहिँ सबैले चाहिँ आफ्नो सवारी साधन पार्किङ गर्नुपर्छ। हामी चाहिँ पछि भवन निर्माणको प्रक्रियामा चाहिँ अब केही त्यस्तो वाद विवाद अहिले खाली छ जग्गा पार्किङ गरिरहेको छ, हामीलाई कुनै आपत्ति छैन। पछि चाहिँ तर के गर्यो भन्दाखेरि गत आइतबार बार एसोसिएसनले त्यो जग्गामा चाहिँ फलामको पिलरहरू लगेर गाड्ने र त्यो जग्गालाई छेकबार गर्ने प्रयास गर्यो र हामीले चाहिँ यो समयमै थाहा पाएर
उहाँहरूलाई त्यो यथास्थितिमा राख्न आग्रह गर्यो। हामी जिल्ला प्रशासनमा पनि सम्झौतासहित पुग्यो, बारका प्रतिनिधिहरूसँग पनि पदाधिकारीहरूसँग संवाद गर्यो। उहाँहरूले लगभग लगभग सहमतिमा मोटामोटी उहाँहरू ओके हुनुहुन्थ्यो, कुराकानी भयो होइन। तर त्यो चाहिँ जुन गाडीको पिलरहरू उखेल्ने कुरा थियो त्यो उहाँहरूले उखेल्नु भएन। त्यसपछि अदालतमा पनि उहाँहरू रिट दिनुभयो होइन, मौखिक सम्झौता विपरीत। त्यसपछि अब हिजो चाहिँ अब त्यो जग्गामा चाहिँ के छ भन्दाखेरि सम्झौता हुँदाखेरि दोस्रो पक्ष भनेको त्यो नेपाल पत्रकार महासङ्घ हो, अहिले गुठी संस्थानले दिएको जग्गाको यो जग्गा अतिक्रमण हुनबाट जोगाउने संरक्षण सम्वर्धन गर्ने दायित्व नेपाल पत्रकार महासङ्घ हो। हामी नेपाल यहाँ पत्रकार साथीहरू हिजो चाहिँ त्यही जग्गामा चाहिँ अनाधिकृत रूपले जुन बार एसोसिएसनले जग्गा हडपिने प्रयास गरिरहेको छ त्यसको चाहिँ हामीले चाहिँ स्पष्ट पार्नु पर्यो होइन समाजमा। र वकिलहरूले गरिरहेको धाँधलीको बारेमा हामीले चाहिँ त्यहाँ भण्डाफोर गर्यो पत्रकार सम्मेलन गरेर।
हजुर।
र त्यो जग्गा हाम्रो हो, त्यो गाडेको पिलरमा हामीले बार लगाइरहेको थियौँ। त्यो लगाउने क्रममा हामी त्यति बेला पत्रकारहरू 15-20 जना मात्र थियो। अब बार एसोसिएसनका त्यति बेला लगभग 60-70 जनाको सङ्ख्यामा कानुन व्यवसायी वकिलहरू आएर
कसको नेतृत्वमा आएका थिए? 60-70 जनाको सङ्ख्यामा कानुन व्यवसायहरू कसको नेतृत्वमा आएका थिए?
अब त्यो नेतृत्व कहाँ नेपाल बार एसोसिएसन जनकपुरको अध्यक्ष हुनुहुन्छ विमल मिश्र, उहाँको नेतृत्व थियो।
ए, विमल कुमार मिश्र। ल, विमल कुमार मिश्र होइन त?
हजुर हजुर, उहाँको नेतृत्वमा आएर हजुर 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 हजुर।
भनेपछि तपाईँहरूलाई त्यहाँ कुटपिट गर्न थाले?
त्यसपछि आएर उहाँहरूले किन तपाईँहरूले बार लगाउन थाल्नुभयो, किन हामीलाई अब यो पार्किङको लागि अवरोध गर्न खोज्नुभयो, हामीले एसटी अर्डर ल्याएका छौँ अदालतबाट।
हजुर।
त्यति बेलासम्म हामीलाई त्यो एसटी अर्डरहरू केही जानकारीहरू आइसकेको थिएन। हामीले आफ्नो जग्गा संरक्षण गरिरहेको थियौँ। उहाँहरू आएर तथा नाम गाली गलौज सहित हाम्रो मध्य प्रदेशका अध्यक्ष हुनुहुन्छ श्याम प्रसाद बन्जारा, उहाँमाथि चाहिँ जाई लाग्यो होइन। त्यसपछि अनावश्यक गर्न थालेपछि हामीले त्यहाँ चाहिँ आफू सुरक्षित हुने र हाम्रो प्रदेश अध्यक्षलाई सुरक्षित पार्ने चाहिँ हामी प्रयासमा थियौँ। केही पत्रकारहरू त्यही क्रममा चाहिँ घम्साघम्सी भयो र त्यही क्रममा मेरो
अनि तपाईँहरूले नै वकिलमाथि आक्रमण गर्नुभयो, कुट्नु भ्याउनु भयो कि तपाईँहरूले मात्रै पिटाइ खानुभयो?
हामीले आक्रमण गरेको होइन, पत्रकारहरूले वकिलहरूमाथि किन आक्रमण गर्थ्यो र हामी आक्रमण होइन, आफ्नो जग्गा संरक्षण गर्न गएका थियौँ, बार बार गरिरहेछ।
होइन, दुई पक्षको भिडन्त हो कि तपाईँहरूमाथि मात्रै आक्रमण भएको? तपाईँहरूले प्रत्याक्रमण प्रतिवाद गर्नुभयो?
त्यो हामीमाथि आक्रमण हो त्यो, किनभने उहाँहरू ठुलो सङ्ख्यामा आउनुभयो र आक्रमण गर्नुभयो, त्यसपछि हामी त थोरै थियो।
ल एकैछिन शैलेन्द्रजी, म एकैछिन है त, तपाईँ एकैछिन कुर्नुहोला।
हजुर हजुर।
नेपाल बार एसोसिएसन धनुषा जिल्लाका अध्यक्ष विमल कुमार मिश्रसहित आउनुभएको थियो भन्नुभएको छ, 60-70 जनाको समूह। म विमलजीसँग अहिले नै कुराकानी गर्छु। शैलेन्द्रजी एकैछिन तपाईँ सुन्नुहोस् है त। नेपाल बार एसोसिएसन धनुषा जिल्लाका अध्यक्ष विमल कुमार मिश्रको नेतृत्वमा आएका 50-60 जनाको समूहले नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशका सदस्यहरूलाई, प्रतिनिधिहरूलाई जुन चाहिँ गुठीको जग्गा थियो त्यहाँ, त्यो गुठीको जग्गामा कानुनी ढङ्गबाट त्यो गुठीको जग्गा 30 वर्षका निमित्त नेपाल पत्रकार महासङ्घले लिजमा लिएको त्यो कानुनी ढङ्गबाट अगाडि बढिराखेको परिस्थितिमा नेपाल बार एसोसिएसन धनुषा जिल्लाले चाहिँ किन त्यो खालको दादागिरी देखायो, त्यो किन त्यस्तो खालको रवैया किन प्रदर्शन गर्यो? र विमल कुमार मिश्र हुनुहुन्छ धनुषा जिल्लाका अध्यक्ष, उहाँको नेतृत्वमा आएका थिए भनेर अहिले यतिखेर नेपाल पत्रकार महासङ्घका मध्य प्रदेश सचिव शैलेन्द्र महतो क्रान्तिले हामीलाई जनाउँदै गर्दा के साँच्चै हो त विमल कुमार मिश्र पत्रकारहरूलाई कुट्नका निमित्त उद्धत भएर 50-60 जनाको समूह लिएर गएकै हुन् त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल बार एसोसिएसन धनुषा जिल्लाका अध्यक्ष अधिवक्ता विमल कुमार मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विमलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। विमलजी हजुर नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हरेक समस्याको समाधान कानुनी ढङ्गबाट खोज्ने वकिल साहबहरू आफ्नै समस्याको समाधान चाहिँ पत्रकारहरूलाई कुट्नको लागि किन जानुभयो?
उच्च अदालत जनकपुरबाट 26 गते अन्तरिम आदेश जारी भयो। त्यो जग्गामा यथास्थितिमा राख्नु भनेर उच्च अदालतबाट आदेश भए पश्चात 27 गते मध्य प्रदेशका पत्रकार महासंघका अध्यक्षज्यू सम्पूर्ण मधेसका पत्रकारहरूलाई बोलाई त्यहाँ प्रेस मिट गर्नुभयो र आदेश विपरीत उहाँले त्यहाँ डोजर मगाई खन्न थाल्नु भएपछि हामी गएर आदेशको पालना गर्नुपर्छ। तपाईँ पत्रकारले आदेशको पालना गर्नुहुन्न भने यो समाजमा नराम्रो म्यासेज जान्छ भनी भन्दा उहाँहरू आवेशमा आई हामीसँग भनाभन गरेको अवस्था स्थिति छ। हामी आजसम्म अमर्यादित क्रियाकलाप गर्ने गरेको छैन र हामी उहाँहरूलाई कुट्ने, उहाँहरूलाई पिट्ने भन्ने हाम्रो कहिले पनि मनस्या पनि छैन र हामीले कुटेको पनि छैन।
वकिल साहब, वकिल साहब, वकिल साहब सुन्नुहोस् त, यो तपाईँ भन्नुहुन्छ भनाभन गर्दै भनाभन भइरहेको थियो, भनाभनबाट पत्रकार कसरी घाइते भए? के तपाईँहरूको त्यस्तो खालको आवाज भनाइसक्यो घाइते भइहाल्ने मान्छे? अनि फेरि वकिल साहबहरू एकजना घाइते हुनुभएको छैन, सब जति घाइते भएको छन् सबै पत्रकारहरू, त्यो कसरी भयो?
होइन, नेपाल बार एसोसिएसनले तपाईँको उहाँहरूले नै जम्मै भिडियो सामाजिक सञ्जालमा हाल्नु भएको छ। त्यो सामाजिक सञ्जालमा हाल्नुभएका भिडियोहरूमध्ये कुनै वकिलले कसैमाथि कुनै पत्रकारमाथि हातपात गरेको अहिलेसम्म उहाँहरूले कुनै सामाजिक सञ्जालमा हाल्न सक्नु भएको छैन। त्यहाँ समूह हाम्रो कानुन व्यवसायीहरू पनि को उपस्थिति डोजर ल्याए पश्चात त्यो आदेश कार्यान्वयन गर्नको लागि हामीले भन्दाको अवस्थामा त्यहाँ सामान्य भनाभनसम्म भएको हो। हात हालाहाल भएको भए उहाँहरूको हातमा मोबाइल थियो, उहाँहरूले जम्मै भिडियो
होइन, तपाईँहरूले हात नहालेर खुट्टा आलाहाल गर्नुभयो होला नि त। शैलेन्द्र महतो क्रान्तिजीको खुट्टा फ्र्याक्चर भएको छ, पैताला फ्र्याक्चर भएको छ, हात त तपाईँहरूले मोबाइल समात्नु भयो होला नि, खुट्टा आलाहाल गर्नुभएछ, पत्रकारलाई कुट्नुभएछ ठुलो सङ्ख्यामा आएर।
होइन
यो गरेको के विमलजी भने तपाईँहरूले?
होइन
यो
प्रमुख जिल्ला अधिकारी कहाँ प्रमुख जिल्ला प्रहरी प्रमुखजी हुनुहुन्थ्यो त्यति बेला शैलेन्द्रजी बन्जाराजीहरूलाई चोटपटक लागेको एक शब्द पनि प्रमुख जिल्ला अधिकारीनिर बोल्नु भएको छैन। साझा उहाँहरू अब त्यो हस्पिटलमा हामी घाइते भयो भनेर एकाएक त्यहाँ हामीसँग सहमति गर्नुभएको थियो।
विमलजी, यस्ता खालका घाइते अथवा यस्तो खालको कुरो अलिक पछि थाहा हुन्छ है, तात त कहाँ हात भाँच्या नि थाहै हुँदैन, दुख्दैन। अब खुट्टा फ्र्याक्चर भएको हिँडिरहनु भएको बेला दुख्दैन, पछि थाहा हुन्छ यस्ता कुरा। यति त तपाईँलाई जानकारी हुनुपर्ने, तपाईँ कानुन क्षेत्र भयो भने स्वास्थ्य क्षेत्रको सामान्य यति जानकारी त तपाईँलाई हुनुपर्ने होइन र भने।
होइन
अनि यदि फ्र्याक्चर भएको थिएन भने उहाँ अहिले किन ब्यान्डेज गरेर बसिरहनु भएको छ?
होइन घटना भए पश्चात प्रमुख जिल्लाधिकारी जाँदा बन्जाराजीले क्षमा याचना जम्मै गल्ती हाम्रो छ, हामी सहमति गर्छौँ, सात सातजना वार्ता समिति गठन गर्छौँ भनेर कुरा राख्नुभयो। सामाजिक सञ्जालमा हामी केही हाल्दैनौँ, हाम्रो पनि जग हसाइ हुन्छ, उहाँहरूको पनि जग हसाइ हुन्छ भनेर केही नहालौँ भनेर हामीलाई भन्नुभयो। उहाँहरू त्यहाँबाट निस्किने बित्तिकै 2 बजेदेखि नै सामाजिक सञ्जालमा छ्यापचर्ती वकिललाई कालो कोटधारी गुन्डा लगायत के के अपशब्दहरू गाली गलौज हुने गरी उहाँहरूले सामाजिक सञ्जालमा जथाभावी लेख्नु भएको छ। यो सामाजिक सञ्जालमा अहिले पनि सुरक्षित छ र हामीहरूले उहाँहरूलाई कुटपिट गरेको एउटा पनि भिडियो देखाइदिनु भयो भने हामी आफ्नो दोष मान्न तयार हुन्छौँ।
विमलजी, भिडियो छैन भने दोष छैन भन्ने होइन नि त।
तर अनावश्यक
तपाईँ त कानुन व्यवसायी मान्छे है, भिडियो हुनुपर्छ, नत्र त कुट्यौँ हामीले, भिडियो बन्द गरेर कुट्यौँ, त्यस कारण प्रमाण छैन भन्ने कुरो नगर्नुहोस् विमलजी।
होइन, अब हात हात
अब यसो गर्नुहोस्, तपाईँ नेपाल बार एसोसिएसन धनुषा जिल्लाको अध्यक्षको हैसियतले आम पत्रकारहरूसँग, यो समाजसँग क्षमायाचना गर्नुहोस्,
यो एउटा कुरो
क्षमायाचना गर्नुहोस् भन्दैछु वकिल साहब यहाँलाई मैले कुनै ठुलो काम अराएको छैन।
होइन,
तपाईँहरूले घाइते बनाउनु भएको छ पत्रकारहरूलाई, फेरि पत्रकारहरूप्रति हामी पूर्वाग्रही छैनौँ है।
सुन्नुहोस् न,
सुन्नुहोस् है अधिवक्ताज्यू।
नेपाल बार एसोसिएसन जनकपुरबाट कुनै गल्ती भएको छैन। गल्ती पत्रकारहरूले गरेको छ, पत्रकारहरूले क्षमा याचना गर्नुपर्दछ। हिजो प्रमुख जिल्ला अधिकारीनिर क्षमा याचना पनि गरेको छ।
है है
अब यसमा बार एसोसिएसनले उहाँहरूको क्रियाकलापप्रति खेद प्रस्ताव पारित गरेको छ, घोर भर्सना समेत गरेको छ।
जय सर विमलजी, जग हँसाउनु भयो एकैछिन।
हाम्रो केही गल्ती भएको छैन। अदालत, सामान्य अदालतको आदेशलाई उहाँहरू अवज्ञा गर्नु भएको छ।
भनेपछि माफी कसले माग्नु पर्यो? माफी कसले माग्नु पर्यो? पत्रकारहरूले माफी माग्नु पर्यो?
हजुर,
पत्रकारहरूले माफी माग्नु पर्यो त्यो भन्दै हुनुहुन्छ तपाईँ?
होइन, पत्रकारहरूले त हिजै आफ्नो गल्ती स्वीकारिसक्नुभयो, अब किन मान्नु पर्यो?
ल एकैछिन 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 एकैछिन, शैलेन्द्र महतो क्रान्तिसँग म कुराकानी गर्छु, गल्ती स्वीकारिसक्नु भएको छ भन्नुभइरहेको छ। शैलेन्द्र महतो क्रान्तिजीसँग म कुराकानी गरौँ एकैछिन। विमलजी एकछिन कुर्नुहोस् है त, म पत्रकारहरूलाई माफी माग्नको लागि भन्छु, तपाईँले जग हँसाउनु भयो क्या, यस्तो पनि गर्ने हो? जुन खालको व्यवसायमा यहाँहरू हुनुहुन्छ त्यो भनेको एउटा वैचारिक व्यवसाय, एउटा समाजले सम्मान गर्ने व्यवसाय, समाजका समस्यालाई नै कानुनी ढङ्गबाट समाधान खोज्नु पर्ने ठाउँमा बस्नुभएको यहाँहरूले जुन खालको भिडन्त गरेर यो जग हँसाउनु भएको छ, अझ थप नहसाउनुहोस्। दुवै पक्षले आफूले गरेको गल्ती आफैले स्वीकार गरौँ। एकैछिन शैलेन्द्र महतो क्रान्तिजी पुनः सम्पर्कमा हुनुहुन्छ। शैलेन्द्रजी,
हजुर हजुर,
तपाईँहरूले प्रमुख जिल्ला अधिकारीसँग माफी मागिसकेको, गल्ती स्वीकार गरिसकेको भनिरहनु भएको छ विमलजी। ल अब के तपाईँहरू माफी माग्ने हो?
होइन होइन, हामीले माफी माग्ने कुरै थिएन। त्यहाँ चाहिँ कमी कमजोरीको कुराहरू हुँदाखेरि र ठिक छ, अब त्यो विवादको क्रममा सामान्य होइन।
ल मलाई भन्नुहोस्, तपाईँहरूको कमजोरी चाहिँ कति, पत्रकारहरूको कमजोरी चाहिँ कति हो त्यो भन्नुहोस् त। त्यति जतिको चाहिँ माफी माग्नुहोस् त यहाँले, कति हो?
हामी कसरी पत्रकारहरूको कमजोरी भयो? पत्रकार महासङ्घले आधिकारिक रूपमा प्रक्रियागत रूपमा पाइसकेको जग्गामा चाहिँ बार एसोसिएसनले गएर पिलर गाड्ने
तर उच्च एकैछिन अधिवक्ताज्यू भन्दै हुनुहुन्छ उच्च अदालतमा रहेको विषय हो यो विवादास्पद विषय हो, अहिले कसैले नचलाउनु भनिएको छ। यसमा तपाईँहरूले चाहिँ बल प्रयोग गर्नुभयो, तपाईँहरूले चाहिँ आफ्नो
होइन, हामीले केही बल प्रयोग गरेका छैनौँ। हामीले बल प्रयोग गरेको भए पहिले हामी पार्किङ त्यहाँ लगेको थियो, झुन्ड्याएको थियो, पहिले गएर हामी अवरोध गर्छौँ।
मलाई
किनभने आधिकारिक रूपमा पाइसकेको र समाचार मार्फत बाहिर आइसकेको विषयमा चाहिँ उहाँहरूले अर्काको जग्गामा गएर जुन बार लगाउने प्रयास गर्नुभयो, जुन बोर्ड झुन्ड्याउने काम गर्यो,
ल ल ठिक छ, म अधिवक्ताज्यूलाई नै भन्छु, तपाईँहरूले गरेको गल्तीमा चाहिँ गल्ती गरे जतिमा क्षमा याचना गर्ने कि नगर्ने?
हामी अब क्षमा याचना हामी किन गर्ने? जुन पक्षले गल्ती गरेको छ यसको निष्पक्ष छानबिन होस्, यसको निष्पक्ष छानबिन होस्।
ल
जुन पक्ष दोषी छ, गल्ती छ, त्यसमाथि चाहिँ कानुन बमोजिम एकदम कारवाही होस्। हामी त्यो माग गरिरहेका छौँ।
अनि तपाईँहरूमाथि हातपात गर्नेहरू, तपाईँहरूमाथि लातपात गर्नेहरू माथि तपाईँहरूले कानुनी उपचार खोज्नु भएको छ शैलेन्द्रजी?
यो কথা हामी कानुनी प्रक्रियामा जान्छौँ। त्यति मात्रै होइन, केही उहाँहरूको त्यति बेलाको घटनाक्रममा चाहिँ केही अधिवक्ताहरूले तपाईँ हाम्रो चाहिँ कोर्ट हाम्रो खल्तीमा छ, हामी कानुनको रखवाला हो, हामीले जे गर्छौँ त्यही हुन्छ। हामी उहाँहरूले यतिसम्म के भन्नुभएको छ भन्दाखेरि हामी त्यो लिजमा जग्गा प्राप्तिको लागि त्यति लामो प्रक्रियामा हामी किन जाने, हामी कब्जा गर्छौँ भनेर भन्नेसम्मको अभिव्यक्ति दिनुभएको। त्यति मात्रै होइन, केही महिला पत्रकार साथीहरूसँग पनि अभद्र व्यवहार, अशिष्ट व्यवहार र गर्नै नहुने कानुन व्यावसायिक कानुनको ज्ञाताले गर्नै नहुने खालको अश्लील शब्दहरू त्यहाँ उच्चारण गरिएको छ, गाली गलौज गरिएको छ। हाम्रो प्रदेश अध्यक्ष श्याम बन्जारालाई त लखेटी लखेटी अभद्र गाली गरेर उहाँमाथि कुटपिट भएको छ, हातपात गर्नुभएको छ।
ल तपाईँहरूको कुरा यो हो, यति भएन भने कानुनी उपचार खोज्नुहुन्छ होइन त यहाँले?
एकदम एकदम हामी कानुनी उपचारमा छौँ अहिले।
तर कानुनी उपचार पनि त वकिलले सहयोग नगरे हुँदैन। अनि
अनि एउटा कुरा चाहिँ यहाँहरूमा फेरि पनि जानकारी गराउँ, हाम्रो पक्षमा के कुरा आएको छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घ र पत्रकारको मुद्दा कुनै पनि वकिलले नगर्ने भनेर चाहिँ आन्तरिक उहाँहरूले डिसिजन पनि गर्नुभएको हामीले सुनेका छौँ होइन।
ए फेरि हँसाउनु भएछ उहाँहरूले है, त्यसरी हँसाउनु भएछ।
त्यति अब त्यो हजुर हजुर।
ल बहिष्कार त गर्न पाइँदैन यसरी है, सामाजिक बहिष्कार गर्ने हँसाउनु। ल एकैछिन ल शैलेन्द्रजी म तपाईँलाई रोक्छु। विमलजी,
हजुर,
अब तपाईँहरूले त पत्रकारहरूको कानुनी उपचारमा हामी सहयोग गर्दैनौँ, पत्रकारको मुद्दा हेर्दैनौँ, बहिष्कार गर्छौँ भन्ने खालको सामाजिक बहिष्कार पनि थाल्नु भएको छ अरे। शैलेन्द्रजी यहाँ कुरा गर्नु भएको छ। अब तपाईँहरूको चाहिँ यो जग हँसाई दुनियाँले हेरिदिनु पर्ने है, सुनिदिनु पर्ने है, तपाईँलाई फेरि लाज नलाग्ने के गर्ने त भन्नुहोस् त? हो बहिष्कार गर्न खोजे हो पत्रकारलाई?
त्यस्तो केही छैन। हेर्नुहोस्, हामीले हिजोदेखि संयमता अपनाएको छौँ। हिजो
हिजोदेखि चाहिँ संयमता अपनाउनु भएको छ, त्योभन्दा अगाडि संयमता गुमाउनु भयो अनि अपनाउन थाल्नुभयो तपाईँहरूले।
प्रमुख जिल्ला अधिकारी को समक्ष हाम्रो वार्ता भए पश्चात हामी संयमित भएर सामाजिक सञ्जाल कहीँ केही लेखेको छैनौँ। उहाँहरू जथाभावी गाली गलोच गरिराख्नु भएको छ र त्यो सामाजिक सञ्जालमा सुरक्षित छ।
अधिवक्ताज्यू, जथाभावी गाली गलौज गर्नुभएको छ भने साइबर क्राइमको मुद्दा आकर्षित हुन्छ, तपाईँहरू हो कानुनको जानकार, त्यो गर्नुहोस्। कानुनी समाधान खोजौँ के भने सामाजिक समस्या समाधान खोजौँ है, दुईटा बाहेक बाटो छैन। त्यो मैले तपाईँलाई भने माफी माग्नुहोस् तपाईँ अध्यक्षज्यू, तपाईँको हैसियतलाई माफी माग्नुहोस्, गरेको जतिको समस्याको अथवा जति तपाईँहरूले गल्ती गर्नुभएको छ त्यतिको चाहिँ माफी माग्नुहोस् त।
होइन होइन होइन, यो एउटा कुरा यसो बुझौँ के कानुन व्यवसायी नेपाल बार एसोसिएसनको गल्ती त हुनु पर्यो नि, गल्ती नभएपछि क्षमा याचना माग्ने कुरो त भएन।
ल अब दुवै पक्ष मेरै गोरुको बारे टक्का भनेर आफू माथि बन्न खोज्यो भने त समस्याको समाधान हुँदैन, गहिरिन्छ।
अब
तपाईँहरूले समस्या थप गहिराउन खोज्या हो।
होइन होइन, हामी त वार्ता हामी त हिजै वार्ता समिति साझनाको गठन गरिसकेका छौँ, हिजै उहाँहरूलाई जानकारी गराइसकेका छौँ।
ल अन्तमा अधिवक्ताज्यू, अध्यक्षज्यूलाई अन्तमा हाम्रो आग्रह, तपाईँहरूले वकिल साहबहरूले गरे जतिको गल्तीको चाहिँ क्षमा माग्नुहोस्।
हाम्रो वार्ता समिति गठन भयो।
तपाईँ नमाग्ने?
हामीले हिजै उहाँहरूलाई जानकारी गरायौँ, हामी वार्ता समिति गठन गरेका छौँ। हामी वार्ताको ढोका अहिले पनि खुला राखेका छौँ।
क्षमा माग्नुहोस् भनेको हो के अध्यक्षज्यू? अध्यक्षज्यू क्षमा माग्नुहोस् आम पत्रकारसँग, तपाईँले
हाम्रो हजुर,
क्षमा माग्नुहोस्।
यो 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 क्षमा माग्नुहोस्, यो कुन कुरो भयो? गल्ती नगरिकन क्षमा माग्नुहोस्, यो त तपाईँको भएन तरिका।
100%मा कति प्रतिशत गल्ती गर्नु भएको छ यहाँहरूले?
हजुर,
100% गल्तीमा कति प्रतिशत गल्ती यहाँहरूको हो?
हामीहरूको बिल्कुलै गल्ती होइन।
हो, पटक्कै होइन।
यहाँ प्रमुख जिल्ला अधिकारी प्रहरी प्रमुखज्यूसँग सोद्धा पनि हुन्छ। उहाँहरू अदालतको आदेशको अवज्ञा गरी जबरजस्ती आएर डोजर ल्याएर खन्न थालेपछि हामीले यो आदेशको अवज्ञा नगर्नुहोस्, पालना गर्नुहोस् भनेपछि उहाँहरूले हामीसँग अभद्र व्यवहार दुर्व्यवहार गर्नुभएको हो।
ल हुन्छ,
गल्ती उहाँहरूको हो, क्षमा उहाँहरूले माग्नु पर्ने हो, हामीले क्षमा माग्नु पर्ने
ल पत्रकारहरूले पनि दुर्व्यवहार गर्नुभएको रहेछ, अभद्र व्यवहार गर्नुभएको रहेछ भने त्यसको विरुद्धमा पनि हामी बोल्छौँ अधिवक्ताज्यू। पत्रकार भनेर हामी उहाँहरूको समर्थन गरिरहेका छैनौँ। उहाँहरूले गल्ती गर्नुभएको छ भने पत्रकार भएको आधारमा हामी उहाँहरूप्रति समर्थन गर्ने अथवा तपाईँहरूप्रति पूर्वाग्रही हुने हामी चाहिँ गर्दैनौँ। तपाईँहरूको त्यहाँ हल्ला चलेको रहेछ, अधिवक्ताज्यूहरूले चाहिँ अब पत्रकारको मुद्दा नहेर्ने, बहिष्कार गर्ने, हामी त्यसो गर्दैनौँ।
होइन।
दुधको दुध पानीको पानी एकदम निष्पक्ष भावबाट, निरपेक्ष भावबाट हामी हेर्छौँ।
हेर्नुहोस्,
तपाईँहरूले गरेको, तपाईँहरूमाथि भएको अन्यायको विरुद्ध पनि हामी बोल्छौँ नि फेरि अधिवक्ताज्यू है।
होइन, त्यो
तपाईँहरूका
हल्लाको पछाडि नजाउँ।
ल
हामी कुनै कानुन, सबै कानुन व्यवसायी स्वतन्त्र छन्।
हस् हुन्छ,
कुनै कानुन व्यवसायीले हामी यो मुद्दा लिनु हुँदैन, त्यो मुद्दामा जानु हुँदैन भनेर हामी रोक लगाउने अख्तियार प्राप्त अधिकारी पनि होइनौँ।
हस् हुन्छ। तपाईँहरू अब अन्त्यमा छौँ। आवेगको प्रयोग होइन, विवेकको प्रयोग गरौँ अधिवक्ताज्यू। कानुन व्यवसायीहरूलाई इजलासमा विद्वान भनिन्छ, तपाईँहरू विद्वान वर्ग हो समाजको। अरू कसैलाई यो मुलुकमा जति पढे नि विद्वान भनिन्न, तपाईँहरूलाई विद्वान भनिन्छ है। विद्वानज्यूहरू जग हसाइ नगर्नुहोला। यो समस्यालाई त्यही ढङ्गबाट कसैलाई नै अन्याय नपर्ने किसिमबाट समस्याको समाधान खोज्नुहोला। हामी नजिकबाट हेरिरहेका छौँ यो विषयलाई। अहिलेलाई भने विमलजी यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ, यसअगाडि नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशका सचिव शैलेन्द्र महतो क्रान्ति हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्थ्यो भने यतिखेर नेपाल बार एसोसिएसन धनुषा जिल्लाका अध्यक्ष विमल कुमार मिश्र हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र उहाँहरूले एउटा जग्गाको विवादमा पत्रकार र कानुन व्यवसायहरू भिड्नु भएको छ। विशेष गरी कानुन व्यवसायहरूले आक्रमण गरेको भन्ने कुरा पुष्टि किन भइरहेको छ भने घाइते हुने जति सबै पत्रकार छन्। यदि दुई पक्षको भिडन्त भएको थियो भने वकिल साहबहरू पनि घाइते हुनुपर्ने। के वकिल साहबहरू चाहिँ त्यति धेरै सक्षम आक्रमण हुँदा पनि घाइते हुने होइन होला, उहाँहरू पनि चोटपटक लाग्नुपर्ने हो। हामीले त केवल वाद विवाद गरेका थियौँ भन्नुभएको छ वकिल साहबहरूले। वकिल साहबहरूले गरेको वाद विवादले पत्रकारहरू कसरी घाइते भयो होलान्? अचम्म लाग्दो परिस्थिति छ। दुवै पक्षलाई हामी भनिरहेका छौँ आफूले गरे जतिको चाहिँ गल्तीको चाहिँ क्षमायाचना गर्नुहोस्, तर दुवै पक्ष क्षमायाचना हामी गर्दैनौँ, 0% गल्ती चाहिँ हामीबाट भनिरहनु भएको छ। यो खालको अवस्था जनकपुर धामका वकिल र पत्रकारहरूले देखाएका छन्, एक किसिमले भन्दा जग हँसाएका छन्। तर हामीलाई चाहिँ दुवै पक्ष यो जग हँसाउनु हुँदैन हामी भनिरहेका छौँ। यो विषय नजिकबाट निगरानी गर्नेछौँ। दर्शकवृन्द, अर्को एउटा दल छ राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दल। यो प्रजातन्त्रका लागि लडेको, समाजमा योगदान गर्नको लागि अझै पछिल्लो समय जुर्मुराएको पार्टी हो। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन काठमाडौँ जिल्ला अधिवेशन भएको थियो, विवाद भएको छ, कुटाकुट भएको छ, झै झगडा भएको छ, अध्यक्षज्यूले हस्तक्षेप गर्नुपर्ने परिस्थिति निमित्तेको छ, प्रहरी जानु परेको छ। आखिर के भएको त? छोटो कुराकानी गर्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रवीण ठोक्कर। तर समय निकै छोटो छ, यो विषय हामी पछिल्लो श्रृङ्खलामा उठाउनेछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर आज भने हामीले जनप्रतिनिधिहरूको थलो संसदमा गणपूरक सङ्ख्या नपुगेका कारणले गर्दा विधेयक प्रस्तुत हुन नसकेर संसदको बैठकै रोक्नुपर्ने, क्यान्सल गर्नुपर्ने, स्थगित गर्नुपर्ने अवस्था बुधबारको संसद बैठकमा यो देशले देख्नु परेको छ। 275 जना सांसदलाई जनताले निर्वाचित गरेर पठाएका छन्, जनताको करबाट पालिएका छन् 275 जना माननीय ज्यूहरू। तथापि आज बुधबारको बैठकमा 275 मध्ये 1/4 उपस्थित भएको भए संविधानको धारा 94 ले कुनै पनि विधेयक प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्दा 1/4 सांसद उपस्थित हुनुपर्ने प्रावधान संविधानको धारा 94 मा छ। तथापि त्यो प्रावधान अनुसार उपस्थित भएका रहेनछन् सांसदज्यूहरू। एक चौथाइ भनेको 275लाई 4ले भाग गर्दा 68.75 हुन्छ, त्यो भनेको 69 जना चाहिने थियो एक चौथाइमा, तथापि 66 जना मात्रै उपस्थित थिए। त्यसै कारणले गणपूरक सङ्ख्या पुगेन र स्थगित भयो संसदको आजको बैठक। यस्तो नहोस्, जनप्रतिनिधिको थलोले जग हँसाउने काम अब नगरोस्। त्यसै गरी यस अगाडि एभिन्यूज पहलको श्रृङ्खलामा उठाएका थुप्रै समस्या समाधानको सफलताको कथा पनि हाम्रा दर्शक समक्ष राखेका छौँ। एभिन्यूज पहलमा यी र यस्तै विषय अर्का श्रृङ्खलाहरूमा पनि लिएर आउने नै छौँ। एभिन्यूज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर एचडी। हस्त नमस्कार।